यहाँ चाहिँ अब राई मन्दिर रहेछ। यहाँ के के छ भन्ने कुराहरू चाहिँ यहाँभित्र पसेर म देखाउने छु तपाईँहरूलाई। यहाँ पनि टिकट रहेछ। ल सेवा है सेवा, टिकट दिनुहोस् हामीलाई। हामी दुईजना छौँ। ल साथी, यहाँ चाहिँ टिकट 20 रुपियाँ। हामी दुईजना हो। हजुर, यसरी सिक्किम देखिएको छ। सिक्किममा रहेको यहाँ झाडाडा सेवान्ने भन्ने मन्दिरमा चाहिँ आएको छौँ। यो झाडाडा भनेको चाहिँ के भनेको राई भाषामा मलाई थाहा छैन, म राईकै छोरी भए पनि थाहा छैन। आउनुहोस् राजन सर, राजन। यसरी राम्रो ठाउँमा रहेछ। यहाँ हामीलाई स्वागत गरिराख्नु भएको छ यहाँभित्र पस्नलाई। ल सेवा है सेवा, सबैजनालाई सेवा सेवा। भिडियो खिच्न पाइन्छ नि? ल कतादेखि घुम्ने हो? खास चाहिँ यताबाट रहेछ हो, यताबाट घुम्ने रहेछ। ल यहाँ हेर्नुहोस्, यस्तो रहेछ। यहाँ चाहिँ राईहरूको सिँगारहरू पाउने ठाउँ यहाँनिर यस्तो रहेछ। अनि हामी यता पस्छौँ, यतादेखि यहाँ माथि जान्छौँ, माथि this way. कति माथि रहेछ भने आउनु न छिटो, कस्तो रमाइलो रहेछ ठाउँ। आमा, सिक्किमका राईहरूले गरेकै हो यो। This way place. उपरमा हे उपरमा जाँदैछु साथी। हजुर आउनु है, आउनु। अब यहाँदेखि रहेछ फेरि। ल ल साथीहरू, वाउ क्या दामी। ल साथीहरू, यस्तो राम्रो रहेछ है ठाउँ। ल यहाँ पनि सुम्निमा पारुहाङको प्रतिमा रहेको रहेछ। यहाँ चाहिँ तायमा खियामा दिदीबहिनी तानमुन्दे के हो भन्छ यसलाई थाहा भएन यो है। अनि यो चाहिँ यो के हो राई भाषामा लेख्नु भएको रहेछ, म राई भए पनि मलाई चाहिँ आउँदैन। अनि यो चाहिँ के हो, ए सुम्निमा नै हो कि के हो, आउँदैन मलाई। कस्तो राम्रो ठाउँ। ल हेर्नुहोस् है साथी, एलम्बर यति ठुलो जग्गा रहेछ, यति ठुलो जग्गा रहेछ। यतादेखि जानुपर्ने रहेछ, यहाँदेखि माथि चाहिँ माथि माथि माथिसम्म आउनुहोस् आउनुहोस्। ल तपाईँ सक्नुहुन्न? के भन्नुहुन्छ हौ घुम्नु आएको मान्छे? म चाहिँ माथिसम्म जान्छु। कतिजनालाई चाहिँ यताबाट देखाइराख्नु भएको छ, म चाहिँ जाँदैछु। मेरो बुढो त हिँड्नु सक्नुहुन्न क्या साथीहरू। ल यता लिफ्ट पनि रहेछ यहाँदेखि माथि जानु। वाबुङ त देखेको पो थिइनँ। ल हेर्नुहोस्, मान्छेले गरे सबै कुरो हुन्छ। यहाँ हजारौँ पर्यटकहरू आउँछन् दिनमा, हजारौँ। ल यहाँ चाहिँ मजाले फोटोहरू खिच्नुपर्छ। आउनु न जाउँ यहाँ माथि जाउँ न। अब आउनु न, कस्तो राम्रो ठाउँ छ, माथिसम्म जाउँ न। आउनु प्लिज, आउनु राजन, मेरो फोटो कसले खिचिदिन्छ, आउनु न। तपाईँ त कस्तो हो, गले मात्रै भन्नुहुन्छ मेरो बुढो। मलाई चाहिँ कस्तो राम्रो छ। ल नानीहरू पनि घुम्नु आएका छन्। कहाँदेखि आएको नानीहरू? गान्तोकबाट आजै आउनुभएको? हजार हजार आउनुभएको? ए म त हजार हजार भन्नुहुँदैछ, कस्तो नेपालमा जस्तो हजार हजार भन्नुभएको त। यहाँ पनि यस्तो स्कुलबाट ल्याउनु भयो नानीहरूलाई? ए यहाँ चाहिँ जुत्ता खोल्नु पर्ने रहेछ। ल ओहो राम्रो, साह्रै राम्रो। यो चाहिँ कुवा, घाँसी कुवा हो कि क्या हो यस्तो। ल साथी हो, जाँदैछु है, म चाहिँ जाँदैछु। यति ठुलो लगानी गरेर चाहिँ बनाउनु भएको रहेछ यहाँनिर। फेरि वाबुङ। नमस्ते दिदी,
नमस्ते।
यो के बनाउनु भएको हो तपाईँले?
यो डाकबुङ बनाएको
ए यतातिर खुब बिक्री हुन्छ है?
बिक्री हुन्छ, घुम्न आउनेहरूले लान्छ।
ए अँ, दिनमा कतिजना मान्छे आउँछन् घुम्न यहाँ
दिनमा छुट्टीको टाइममा त आउँछ, 100 क्रस नै हुन्छ।
है? ए अहिले चाहिँ पुरै सिजन रहेछ नि त घुम्ने है दिदी?
अहिले चाहिँ सिजन ठिकै लागिरहेको छ।
ए यो,
अब अलिक दिनबाट चाहिँ अलिक सिजन डाउन हुन्छ।
ए हजुर, यो सबै हजुरले बुन्नुभएको हो?
हजुर, यो सबै
यो चाहिँ किराँतीहरूले लगाउने, यसको नामहरू चाहिँ मलाई चाहिँ थाहा छैन फेरि, तर ए धचु त्यो चाहिँ, ए हजुर हजुर हजुर।
धचुरी पेचुरी।
ल यहाँ पनि यस्तो, my God, आमामामा दाजु दिदीहरू त यहाँ नाच्दै रहेछन्। ढोल झेम्टा सहित बजाएर हो। संस्कार संस्कृतिभित्र रहेको यो यसरी प्रतिमा बनाउनु भएको रहेछ। यति राम्रो छ कि यहाँ चाहिँ जुत्ता लगाएर आउनु पाइँदैन रहेछ। ल म तपाईँहरूलाई देखाउँदै जानेछु है साथीहरू, देखाउँदै जानेछु। अब नेट भयो म तपाईँहरूलाई लाइभ देखाउँथेँ। यहाँनिर चाहिँ ल यस्तो छ, यस्तो छ। यो चाहिँ एकदमै मलाई घुम्न मन लागेको थियो, आज घुम्न पाएँ, देख्न पाएँ, एकदमै खुसी छु। यहाँ चाहिँ घरमा चाहिँ बरन्डाबाट पनि बाजे बोजूले हेर्दै हुनुहुँदो रहेछ यस्तो खालको। अनि मकै यो चाहिँ पहाडतिर यसरी बस्थे, त्यो स्टाइलको बनाउनु भएको रहेछ घर। ल हेर्नुहोस् कस्तो राम्रो झेम्टा रहेछ। अनि यहाँभित्र चाहिँ घर, ओ my God, यहाँभित्र त आगो फुकिराख्नु हुँदो रहेछ। ओहो ल चुला पो रहेछ यहाँ त। लु माङखिम घर रहेछ यो चाहिँ। ल ल हेर्नुहोस् है, हामी किराँतीहरूको चाहिँ यो हो है। जसले घरमा यस्तो राखेको छ त्यो मात्रै किराँतीहरू भन्न चाहन्छु म। जसको घरमा यस्तो छैन, जसले अरू धर्म मान्दछ त्यो चाहिँ किराँतीहरूको सूचीबाट चाहिँ हट्नुपर्छ भन्ने मेरो चाहिँ जोरदारका साथ माग रहेको छ। होइन त भाइ? तपाईँहरू चाहिँ के राई हो?
हामी हामी
हजुर चामलिङ राई। चामलिङ के पाछा हो के?
हजुर, पाखा चाहिँ अलिक याद छैन।
ए हजुर, यहाँ नाक्चुङ पनि बस्नुहुन्छ?
हजुर।
ए भिडियोमा चाहिँ देखेको थिएँ, राम्रो बनाउनु भएको रहेछ, खुसी लाग्यो है। यो चाहिँ हाम्रो भार भन्छ, भार भन्छ के भन्छ भाइ तपाईँको?
हजुर, यसलाई भारे भन्छ।
हजुर हजुर, राम्रो बनाउनु भएको रहेछ। काठमाडौँ चाहिँ गर्नुहुन्न?
हजुर, गर्नु।
ए यो सबै राई जाति समुदायको हो कि?
हजुर हजुर,
ए पाछा त छुट्याएको छैन नि, यो पाछा सबै सामूहिक आएर पूजा गर्न पाइयो।
छैन छैन। पाइयो। हजुर,
ए यो बनाएको देखेको थिएँ मैले। यो धरानको रोजन राईले बनाउनु भएको हो मूर्तिहरू?
यो चाहिँ मलाई अलिक याद भएन।
ए कतिको थाहा छ तपाईँलाई?
मूर्ति धर्मको विषयमा थाहा छ अलिअलि।
उहाँको मेयर हर्कसाम्पाङलाई चिन्नुहुन्छ?
हजुर,
के मार्फत चिन्नुभएको कि गएर भेट्नु भएको छ सामाजिक सञ्जालमा?
होइन यो उसमै। हजुर, सञ्जालमा एकदम राम्रो लाग्छ यसको काम चाहिँ।
ए कस्तो लाग्छ त उहाँको काम चाहिँ है?
हजुर
नेपालमा त्यस्तो खालको नेता हुनुपर्ने हो।
हजुर, त्यस्तै खाले भयो, त्यस्तै खाले नेता छ भने त अब धेरै राम्रो हुन्छ हुनु चाहिँ।
हजुर हजुर, तपाईँहरू सिक्किमबाट पनि जानुहुन्छ नि त, कतिपटक गइसक्नुभयो धरान सिक्किम तपाईँ जानुभएको छ?
म हजुर,
हो, मेयर हर्कसाम्पाङसँग भेट भयो?
अह छैन, भएको छैन।
के कामले जानुभएको थियो?
त्यही हामी उयो गर्दै घुम्दै गएको थिएँ, जान्छु कि अब भेटघाट चाहिँ भएन।
ए हजुर, ए उहाँले बनाउनु भएको पार्कहरू घुम्नुभयो?
त्यहाँ त पनि जान्छु, यो कहाँ हो कहाँ हो थाहा भएन हो।
ए अँ, अब जाँदाखेरि चाहिँ आउँदाखेरि चाहिँ पस्नु है त।
हजुर, त्यो चाहिँ अब हस् हुन्छ।
भानुचोकदेखि श्रम संस्कृति पार्क लैजा भन्नु, लगिदिइहाल्छ टेम्पोहरूले है।
हजुर, ए हस् हस् हुन्छ।
हुन्छ, धन्यवाद।
हस् हुन्छ।
अब म भने फेरि यहाँ माथि जाँदैछु। यहाँ माथि के के छ तपाईँहरूलाई देखाउँछु है। चाहिँ चाबी लगाउनु भएको रहेछ। यताबाट जान्छु, यहाँ के छ भन्ने कुरो चाहिँ यहाँभित्र उताबाट छ कि ठाउँहरू। ओ my God, यता चाहिँ सिक्किम वाबुङ, यतातिर घरहरू छ। यहाँभित्र के छ भन्ने कुरो चाहिँ बन्द रहेछ। वरिपरि कस्तो आनन्दको ठाउँ हो साथी हो। ल है, हाम्रो नेपालमा पनि यस्तै बनाउनु पर्यो एउटा घर चाहिँ, अरू त कसैले बनाउँदैन होला, मेयर हर्कसाम्पाङ सरले चाहिँ यस्तै बनाउनु पर्यो। त्यो हाम्रो धरानको चिन्डे डाँडामा पनि यस्तै खालको सुम्निमा पाराङको प्रतिमा बनाउन खोजिराख्नु भएको छ मेयर हर्कसाम्पाङ सरले। र यहाँ पनि एकदमै धेरै पर्यटकहरू आउँदो रहेछन्। यसरी राखिएको छ। यहाँ पनि किराँतीहरूको संस्कार अनुसार के के बाजागाजाहरू बजाएर साकेला नाचिन्छ त्यो पनि देखाइराख्नु भएको रहेछ। यतापट्टि पनि यस्तो छ, धेरै ठुलो घर बनिएको छ। यो चाहिँ बनिँदा गर्दाखेरि देखिएको थियो, आज प्रत्यक्ष आएर देख्न पाउँदा घुम्न पाउँदा ज्यादै नै खुसी लागेको छ। विकास भनेको यसरी गर्नुपर्छ भन्ने कुरो चाहिँ यहाँदेखि पनि झल्किन्छ, यहाँदेखि पनि थाहा हुन्छ। पिउने पानी पनि राखिदिनु भएको रहेछ। यहाँ आएर पनि यहाँको पानी नपिकन जानु चाहिँ मनले धर्दैन र म पिउँदैछु है त। यहाँको पानी पिउनु पर्यो। ओहो पानी त कसो पिउँछ
उनीहरूले ल पानी लिनुहोस्।
होइन, यसो गर्ने हो, यस्तोमा यहाँ उ गर्ने अनि आउँछ ल नानीहरू। ओके, आफै बन्नुहुन्छ। राजन यता यता। ल यहाँ चाहिँ यस खाम्बा चुलाभित्र प्रवेश गर्न निषेध गरिएको छ रहेछ। बाल्ने अनि त्यसपछि चाहिँ पूजा गर्ने। लु सबैजना दाजुभाइहरू भेट हुनुभएछ त, एउटै टोलको पर्नु भएछ होइन टोलवासीहरू। हामी चाहिँ उहाँहरू 6 जना, हामी 2 जना, अनि ठ्याक्क 8 जना भयो भने चाहिँ गाडीमा पनि अटिने त्यो भएको कारणले हामी चाहिँ मिलेर घुम्दैछौँ। तर हामी चाहिँ एकै ठाउँको रहेछौँ है साथीहरू। हजुर समिता राई कुन्तु छ, समिता राई कुन्तु छ। टिकटकमा चाहिँ समिता राई 42 छ, समिता राई कुन्तु थियो। अहिले चाहिँ हामी यो माङखिम घर पनि घुमिसकेका छौँ। अब चाहिँ हामी कता लाग्छौँ, फेरि अर्को ठाउँ जाँदैछौँ है, अर्को ठाउँ जाँदैछौँ। साह्रै रमाइलो, सरर हावा पनि आइरहेछ। म त पानी पनि पिएँ त। यहाँ हाम्रो भाइहरू बहिनीहरू पानीपुरी खानुहुन्छ। कस्तो रहेछ सिक्किमको पानीपुरी? नेपालको भन्दा मिठो? प्याजै नरहेछ। प्याज किन नराख्नु भएको त नाना? गनाउँछ भनेर? ए गर्मीमा है। लु जाउँ। यहाँ चाहिँ यो चाहिँ साकेला नाच्दै गरेको नाक्छुङहरू नाच्दै गर्नु भएको रहेछ। यो चाहिँ हाम्रो तान बुन्ने हो। यो चाहिँ यसरी तान बुनिन्छ भने यहाँनिर चाहिँ यसरी पूजा गरिन्छ भन्ने देखाउनु भएको रहेछ। यसरी पूजा गरिन्छ। यहाँ चाहिँ यसरी ओखलीमा चाहिँ के धान कुट्दै ए होइन, यो के गर्नुभयो? त्यही त, यो नाम पनि हो तर चिनिँदैन हामीले। यो चाहिँ हजुर हजुर हो, त्यही त।
के गरेको यो चाहिँ?
त्यो चाहिँ खै नानी पनि छ है। ए होइन, नानीहरू खस्दाखेरि चाहिँ त्यसरी गाड्ने चलन थियो कि भनेको हो कि के भनेको हो है, कुरै बुझिएन।
खोक्ली हाङ्मा भनेको।
खोक्ले हाँगमा भनेको हो।
तपाईँ राई हुनुहुन्छ?
म राई नै हो त, म बान्तावा एउटै छ,
ए म बन्त बोखिम बन्त।
बोखिम बान्तावा। ए कहाँ देखाउनु? अनि गरेको है उयो चाहिँ साकेला नाच्दै गरेको। अनि त्यसरी चाहिँ वनमा हिँड्दै गरेको होला। यो चाहिँ साकेला भनेको चन्डी नाच के।
अनि यो चाहिँ शिकार गरेर चाहिँ पोलेर खाँदै गरेको जङ्गलमा है। यो चाहिँ शिकार गरिसकेपछि यसरी पूजा गर्ने चलन थियो भनेर देखाएको रहेछ। यहाँ चाहिँ यहाँनिर चाहिँ अब खेताखेत गरेको होला, काम गरेर पकाएर खाने त्यसरी गरेको होला। बाटो हिँड्ने बटुवा कुवामा चाहिँ यसरी पानी खाएको हो कि कुवामा डुबाएर मारेको हो नि, यो चाहिँ डुबाइदिएको जस्तै छ। केरामा यसरी माथि बसेर खाने, तल माग्दै गरेको यस्तो रहेछ। यसरी ढुङ्ग्रोमा पानी खाँदै गरेको अनि काम गर्दै गरेको देखाएको रहेछ। र यसरी यो प्राकृतिक उपचार गरेको जडीबुटीबाट चाहिँ पूजा। यहाँ चाहिँ यो हाँडी फुटाएछ होइन, अनि दुईजना दिदीबहिनीले चाहिँ कुटेको। अनि यहाँ चाहिँ यसरी खाना पकाउँदै गरेको, अनि भाइ चाहिँ नाच्दै गरेको। यसरी यस्तो यस्तोहरू रहेछ। यहाँ चाहिँ बिराम भएर मरेको त्यस्तोहरू नै देखाउनु भएको रहेछ। चरा पोलेर खाएको यस्तो रहेछ। यहाँ चाहिँ माथिदेखि चाहिँ यस्तो दृश्य देखिन्छ। सेवारो सेवा, लिम्बूहरूले सेवारो भन्छ, हामीले सेवा भन्ने हो। अर्को ल साथीहरू, यो राई माङखिम घर चाहिँ एकदमै राम्रो रहेछ। तपाईँहरू पनि सिक्किम आउँदा यो चाहिँ छुटाउनु भएन है साथीहरू। यो चाहिँ एकदमै आउने रहर पुरा भयो। अब पल्लो उमा उतै पनि पाउँछ होला। ल त्यसो भन्दै नमस्ते सेवा, बाई बाई बाई। सिक्किमको माङखिम घर हामीलाई साह्रै राम्रो लाग्यो। माङखिम घर राम्रो राम्रो साह्रै राम्रो, अचम्मकै राम्रो।